हामीले सगरमाथा संवाद गऱ्यौँ, त्यसको के आउटकम भन्नाले एक्सन त गऱ्यौँ, त्यसपछि के आउटकम हामीले उपलब्धि के प्राप्त गऱ्यौँ र त्यसको फलोअप मेकानिजम्सहरू कसरी डेभलप गरिराखेका छौँ। खालि यो कर्मकाण्डीय इभेन्ट मात्रै हुन्छ कि त्यसले साँच्चै नै हामीलाई कहीँ पुर्याउँछ भन्ने कुराको स्पष्टता मन्त्रालयसँग छ कि छैन भन्ने प्रश्न सोध्न चाहेँ। दोस्रो त्योसँग अलिकति ट्यान्जेन्सियल, तर मन्त्रीज्यू सुरुमा नयाँ हुने बित्तिकै हामीले यो समितिबाट के भनेको थियौँ भने मन्त्रीज्यूसँग हामी मन्त्रालयको विषयहरूमा सहकार्य गर्न चाहन्छौँ भनेको थियौँ र मन्त्रीज्यूको त्यसमा एकदमै सदाशयता पनि देखिन्थ्यो। तर सगरमाथा डायलगसम्म आइपुग्दासम्म यो समिति सहभागी हुने मौका पाएन। समितिका केही व्यक्तिहरू सहभागी हुनुभयो तर समग्रतामा समिति सहभागी भएको मैले जानकारी पाइएन। इभन हामीलाई पनि इङ्गेज गरिएन। त्यसमा चाहिँ किन एउटा आफ्नै मन्त्रालयसँग जोडिएको 400-500 मान्छेलाई निम्ता गर्दाखेरि परराष्ट्र मन्त्रालयले आफ्नै समितिलाई पनि यता हेला किन गर्यो भन्ने प्रश्न चाहिँ मेरो छ। अर्को मेरो सानो अब्जर्भेसन मन्त्रीज्यूसँग, अब अरू फोरम नपाएको भएर मन्त्रीज्यूलाई मैले अलिक पब्लिकली गर्नुपर्ने भयो। रेजिना डायलगमा म पनि उपस्थित थिएँ एउटा अब्जर्भरको रूपमा र त्यो प्लेटफर्म चाहिँ हामीले मौका गुमायौँ कि भन्ने मलाई लागेको थियो। स्पेसली त्यो प्लेटफर्ममा मन्त्रीज्यूको प्रस्तुति हुँदै गर्दाखेरि हामीले सगरमाथा डायलगमा इन्भाइट गर्न सक्छौँ इन्टरनेसनल डेलिगेट्सहरू लगायत थुप्रै विषयहरूमा र मूल रूपमा क्लाइमेट चेन्जसँग सम्बन्धित हिमालयन क्लाइमेट नेसन्सको लिडरसिपको मौका चाहिँ मन्त्रीज्यूको प्रस्तुतिबाट हामीले गुमायौँ। कता कता हजुरको ह्युमिलिटीको हिसाबले I don't know भनेर भन्दै गर्दाखेरि एउटा राष्ट्रको आफ्नो प्रतिनिधि गरिरहेको मान्छेले स्टेजबाट चारचोटि I don't know भनिदिँदा चाहिँ कता कता मन खसक्क चाहिँ भएको थियो मेरो। Humility sometimes, I mean it's good but sometimes probably not as good भन्ने चाहिँ मलाई मन्त्रीज्यूको प्रस्तुति हेर्दै गर्दा भएको थियो, पर्टिकुलरली क्लाइमेट फाइनेन्सको विषयहरूमा। बरु हामीले अझै बढी प्यानलको टपिक नै क्लाइमेट फाइनेन्स भइसकेपछि बढी अलिक तयारी गरेर जानुभएको भए त्यसले हाम्रो स्ट्यान्डिङलाई अझै बलियो बनाउँथ्यो कि भन्ने मलाई रेजिनाको मन्त्रीज्यूको प्रस्तुति हेर्दा लागेको थियो।